थाकिस्, जा गएर किचन सफा गर। बेलुका म आउँदा लुगा सबै धोइसक्ने। मेरो रातभरि काम गरेर लुगा पनि त्यसै छ। बढी जान्ने हुने होइन, मैले जे काम गराएको छु त्यो गर्ने। होइन, वासिङ मेसिनले लुगा धुने भए तेरो के काम? दिनभरि मोबाइल चलाएर बस्ला होला होइन? बाउ चाहिँलाई महिना दिन पुग्नु पाएको छैन, पैसा चाहिन्छ। छोरी चाहिँ भनौँ त खानाको काललाई कसरी काम चलाउँ भन्ने हुन्छ। तैँले के के गर्छस् नि, मैले अफिसबाट सबै क्यामेरामा हेरिरहेको हुन्छु। खानाको काल हेर ज्यान ज्यान हेर नि ज्यान, बाक्ले खाइन सक्नु छ। हात हेर हात फलामको जत्रो छ। अझ तँलाई वासिङ मेसिन चाहिएको होइन? कतिचोटि बिगाइसकिस् तैँले। तेरो पैसा जाने होइन, मेरो जाने हो। तँलाई त्यसै राखेको छु, खै किन खाने महिनामा तँलाई दिएर राखेको छु। भरे आउँदा तैँले दायाँ बायाँ गरेछ नि, तेरो खोला कसरी भाग्छ मात्रै म वासिङ मेसिनले लुगा धुनु पर्यो तँलाई। अफिस टाइम ढिला गर्नु मात्रै न तेरो के गर्छु मैले।
अल्लाह रे नानी खेसी मोया लाउने तिम्रै भेसी। ए सरको स्कुलबाट होला। अब सरलाई बेलुका नभई चाहिँदैन, आफूलाई दिउँसो चाहिन्छ। जानुहुन्न होला त फेरि। अल्लाह रे नानी। ओ भाइ, भाइले ए किन हाल्यौ? होइन दिइहाल्छु नि, अब 200-400 रुपियाँ खाएर भए पनि ल्याउ त गिलास। अनि कति हेपेर आऊ तिमीले? जाऊ 200-400को मान्छे हो म, ल्याउ न। आपा भए पैसा ल्याएर फालिहाल्छु त, जब एक महिनाको बाँकी त हो नि। यही मोबाइल दियो भने तिम्रो 2 महिनाको उठ्छ। धेरै हेपेर कुरा नगर, यहाँ अहिले नगर मात्रै। त्यो छोरीले पठाइदियो मोबाइल, धेरै हेपेर कुरा नगर। फोन आयो। हेलो, ए छोरी राम्रै छ, यहाँ राम्रै ठिक छ, कसलाई के छ? गाह्रो हो अब, अलिअलि गाह्रो त भइहाल्छ नि, अब बानी लाग्छ बिस्तारै बिस्तारै, बानी नलाएर हो, बिस्तारै ठिक हुन्छ। गाउँै आउँछु, यहाँ आएर के गर्छ? बाँदर र बन्दरले केही खान दिँदैन यार। अब यहाँ भाइ बहिनी र मलाई तिन तिन निर्वाह भएर काम गर्न पनि अब अलिअलि तैँले कमाएर पठाउँदै र यहाँ चले हात नि न्यारो लाऊ। अब नरो नरो नरो, अब म उहीँ आउँछु, उहीँ आउँछु, भेटेर सल्लाह गरौँला। अहिले आउने कुरा नगर, तँ आएर के गर्छस् बाबा, यहाँ पनि काम छैन, तैँले सुख पाउँछस् भनेर झन् यस्तो राम्रो ठाउँ। ल ल नरो नरो, भाइ बहिनीलाई राम्रै छ, बरु महिना मरो पैसा पठाइन, यहाँ व्यवहार अलिक खट्टै भएर छ है। बेलुका सल्लाह गर भोलि। ल ल पठाइदिए, पैसा चाहिँ पठाइदिए, अनि अरू कुरा म उहीँ आउँछु, उहीँ बसेर सल्लाह गरौँला है। ल नरो नरो नरो, भाइ बहिनीलाई राम्रै छ, नपिर नमान, बानी नलाएर हो, पछि ठिक हुन्छ। ल ल ल ल भोलिसम्म पठाइदिए न, भोलितिर है। ल ल ल सुन्यौ, जाऊ, 200-400को कमी हुन्छ मलाई, हेपेर कुरा नगर, ल्याउने बित्तिकै फाल्नु र तेरो मुखा ल्याएर। धेरै हेपेर कुरा गर्नु हुँदैन मान्छे। ल्याउ त एक गिलास ल्याउ, आज मौसम पनि त्यतै छ कि।
अझै मदलका बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हो, सुनकोशी किनारैमा। कान्छीको छाता ढकेलैमा, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा। घाम पनि कस्तो सकिन सकेको, गर्मी कति बढेको। त्यहाँ गाडीबाट झरेर यहाँ आउँदाखेरि पसिनाले चुर्रुमै भयो। के गर्ने होला, साह्रै गर्मी भयो। कहाँ गइदियो रूपा? ए रूपा, जस्तो छ। पिर नगर, आन्टीले गाली गरेर के भयो र? म तिमीलाई माया गरिहाल्छु नि।
त्यस्तो नगर्नु न अङ्कल। अङ्कल,
हजुर,
बाले पैसा पठाइदिनु भन्नुभएको थियो।
पैसा भइहाल्छ नि, तिम्रो बाउलाई म भरे नै पैसा पठाइदिइहाल्छु। पिर नगर, नडराऊ, चिन्ता नगर।
ए रूपा, अन्त यति बेलासम्म के गरेको थिएछ?
हजुर,
यत्रो स्वरले बोलाउँदा नि बोल्दैन छ।
अङ्कलले बोलाउनु भएको थियो अनि।
ल गएर चिया बनाएर रुममा ल्याइदिए है। ए तपाईँ पनि आइपुग्नु भएछ, कतिखेर आउनु
भर्खरै आइपुगेको म पनि। तिमी आज अलि चाँडै आयौ त।
अँ आज अलिक छिटो आएको। जाउँ चिया रुममा ल्याइदियो भने चाहिँ
गर्मीमा के चिया खानु, तिमीले पकाउन लगाइहाल्यौ, अब खानै पर्यो जाऊ।
1 बजे बोलाएर आफू चाहिँ कहाँ हरायो?
म त्यो घर जान्न। हिजो मलाई आन्टीले पिट्नु भयो, अङ्कलले पनि आन्टी नभएको बेलामा म त्यो घर जान्न।
तिम्रो अङ्कल आन्टीसँग म कुरा गर्छु।
नै, म जान्न।
अनि के बाबालाई फोन गरेर गाउँ जान्छौ त?
बाले गाउँ आउनु पर्दैन, गाउँ आएर के गर्छस् भन्नुभएको छ। खालि पैसा पठाइदे, पैसा पठाइदे मात्र भन्नुहुन्छ। बाले मेरो भन्दा बरु माया पैसाको छ।
अनि अब चाहिँ के गर्ने विचार छ?
म तिमीसँगै लाग्छु, होइन भने म मरिदिन्छु।
अब्बुई, मसँग चाहिँ कहाँ जाने? अनि यो मर्ने कुरा चाहिँ कहाँबाट आयो फेरि बिचमा?
अनि म के गरौँ त? बाले मेरो भन्दा बढी माया पैसाको छ। काममा पनि कति मिनट आएर बस्ने। त्यो घरको अङ्कल नराम्रो मान्छे हो, तिमी त मेरो कुरा बुझ्थ्यौ।
ल बुझ्छु, ल बुझेँ रे, नरौ नरौ, यहाँ सुन, बुझेँ रे तिम्रो कुरा। तर बिहे गर्नुलाई हाम्रो उमेर पुगेको छ। हँ, मेरो आफ्नै यस्तो ताल छ, तिमीलाई कहाँ लगेर राख्नु? अनि तिमी त गाउँबाट के अरे डक्टर पढ्छु भनेर सहर आएको होइन? अनि त्यो सपना नि, अनि मेरो सपना एउटा गलत कदमले नि रूपा हाम्रो जिन्दगी सपना खरानी बन्छ, खरानी। एकचोटि बाबालाई फोन गरेर सम्झाऊ, बरु त्यस्तै आइपल्छ भने तिम्रो गाउँ तिम्रो बाबालाई सम्झाउन म पनि जाउँला। तिमी गाउँमै बसेर पढ्दा पनि त हुन्छ नि होइन? बिहे भन्ने कुरा त उमेर पुगेर गर्दा नि हुन्छ।
म तिमीसँगै लाग्छु। तिमी जहाँ गयो म त्यहीँ जान्छु, तिमीले जे खायो म त्यही खान्छु। होइन भने बरु मर भन्देऊ, म मरिदिन्छु।
ए मर भनिदेऊ, मर भनिदेऊ, मरेर चाहिँ सबै नै ठिक हुने रहेछ, नगर न। भनेपछि तिमी जाने नै मसँग सोचेर विचार गरेर आएको जाने सोच गरेको छौ भने के भन्न सकिन्छ? भने जस्तो सजिलो चाहिँ नहोला। ल ए एकछिन त, पछि बोलाएर आफ्नो 2 बजे आउँछ गरेर।
हेत्तेरिका दाजु, तिम्रो छोरीले बर्बाद पारी नि। अब कहाँ गई, कोसँग गई, कहाँ खोज्नु जाने होला? एकछिन है मेरो। हेलो, हजुर सर नमस्कार। हजुर सर मै हो। ए हो र सर, भेटियो? ए हुन्छ सर हुन्छ, म आइहाल्छु, हामी सबै आउँछौँ सर। उसको बाउलाई पनि त्यहाँ ग्याल्खुमबाट बोलाएर यहीँ लिएर आएको छौँ खोजी गर्नको लागि। हुन्छ सर हुन्छ, हामी आइहाल्यौँ सर। ल हस् नमस्कार सर।
अलि छिटो हिँड्नुहोस् न भने।
अलि टाढा बस्नुहोस्।
ल एकछिन यहाँ बस्दै गर्नुहोस्, म भित्र पुगेर आउँछु है।
यता बस। अनि तिमीहरूको चिन्जान कसरी भयो रे?
फेसबुकमा सर।
फेसबुकमा। क्या गजब छ है। अनि उसको घर कहाँ हो, कति पढेको छ, कस्तो परिवारबाट आएको मान्छे हो, उसको बारेमा केही थाहा छ? थाहा छैन। होइन, तिमीहरूलाई जिन्दगी खेलौना जस्तो लाग्छ क्या हो? जसको बारेमा केही थाहा छैन उसैसँग भाग्ने, अनि भगाएर अर्कै ठाउँमा लिएर गयो भए के हुन्थ्यो? अनि तिमी अर्काको छोरी पाउने साथ उडाइहाल्ने? केटी मान्छे भनेको खेलौना जस्तो लाग्छ, जे मन लाग्यो त्यही गर्ने। अनि कति समय लगाएर फकाएर भगाइयो? हँ,
सर मैले भगाएको होइन, उसैले भागौँ भन्यो अनि भाग्यो।
उमेर कति भयो?
नाइस।
19। अनि तिम्रो
17।
17। ए ए ल, नढाँटिकन भन, उसले तिमीलाई के के भनेर फकाएर भगाएको हो?
उसले नभागौँ भनिरहेको थियो, म आफै भागौँ भनेर भागेको हो।
अनि सानै उमेरमा यसरी भाग्नु हुँदैन, विवाह गर्नु हुँदैन भन्ने कुरो थाहा थिएन?
माया गर्न उमेरले छेक्दो रहेछ, म त उभिन बाँच्नै सक्दिनँ।
हेर, 20 वर्षभन्दा कम उमेरमा विवाह गर्यो भने त्यो विवाह बाल विवाह हुन्छ र नेपालको कानुनले बाल विवाहलाई मान्यता दिँदैन, बुझ्यौ नि? र सानै उमेरमा विवाह गर्दा यदि गर्भ बस्यो भने आमा र बच्चा दुवैको स्वास्थ्यमा जोखिम हुन्छ। अहिले तिम्रो पढ्ने उमेर हो, राम्रोसँग पढ्ने हो। फेसबुकमा चिनेकै आधारमा, कोही केटो मन परेकै आधारमा उसैसँग लागेर हुन्छ, उसैसँग भागेर हुन्छ? हँ? त्यही भएर अहिले पढ्ने उमेर हो, दायाँ बायाँ केही गर्ने होइन। उमेर पुगिसकेपछि परिवारको सल्लाह अनुसार अनि बल्ल बिहे गर्ने, बुझ्यौ? ल, तिमीहरूको अभिभावकलाई बोलाएको छु, अब आफ्नो अभिभावकसँग जाने।
सर हामीले त काम सक्यौँ।
ए सक्यो है, उहाँको भयो।
हजुर सर।
तपाईँ आफ्नो छोरी लिएर जानु।
ल दाजु, आजबाट यी सरहरूकै अगाडि तपाईँको छोरी तपाईँको जिम्मा लगायौँ है हामीले। बेकारको तनाव मात्रै भयो।
कहाँको सारा मतलब।
अनि सुन्नु सुन्नु, तपाईँहरू हेर्दा त भलाद्मी खानदानी जस्तै देखिन्छ, अनि यस्तो बालिकालाई आफ्नो घरमा काम गर्न राख्ने, बाल श्रम शोषण भन्ने कुरो थाहा छ कि छैन? यदि त्यो प्रमाणित भयो भने तपाईँहरू पनि कानुनको भागीदार हुनुहुन्छ, बुझ्नुभयो नि?
अहिलेलाई चाहिँ हामी लागौँ।
ल, अहिले सहयोगको लागि धन्यवाद।
हस् हस् हस्।
ल, मैले भनेको कुरो एकदमै ख्याल गर्ने है त, राम्रोसँग पढ्ने ल। अनि तपाईँ यस्तो सानो आफ्नो बच्चालाई अरूको घरमा काम गर्न राखेर हुन्छ? आफ्नो बच्चा आफैसँग राख्ने, असल संस्कार सिकाउने, राम्रोसँग पढाउने, बुझ्नुभयो नि? अनि उनीहरूको इच्छा अनुसार उमेर पुगेपछि बल्ल बिहे गर्ने। ल, धेरै धन्यवाद।
हिँड हिँड, ग्यालसम्म कसरी अनुहार देखाउँछस्? गाउँले के भन्न?
यसको अभिभावक आएपछि है त।
के भयो? घर जान हतार भइसक्यो? के गर्छस् त केटा? तँलाई पनि यो कुखुरे बस्ने साह्रै दुःख दियो है। हिँड, भित्रै बस, हिँड न भनेको। अलि छिटो।
नमाइली यति भएपछि कुरो टुङ्गोला, दायाँ बायाँ कुरो होइन। मेरो कुरो बुझ्यौ नि?
ल ल, म यता केटाहरूकोपट्टि कुरा गर्छु, आफ्नो छोरी चाहिँ सम्हाल त्यहाँ।
के सम्हाल्ने हो छोरी, सम्हालिहाल्ने। अब दायाँ बायाँ कुरो होइन, त्यतिको कुरो हान्नु कुरो आएपछि कुरो गानी टुङ्गो।
ल ल, म यता कुरो ढिलो गरिदिन्छु, पछि भन्दा नखेल्नु त्यहाँ।
पछि के पछि न पछि के ग्याल्सम्म मेरो कत्रो इज्जत छ, मैले बोलेपछि फरक पर्छ? दायाँ बायाँ कुरो होइन, कुरो टुङ्गोला। यता धन्दाबारे हुन्छ भन्ने हो, यता म सुरु गरेँ।
ल ल।
तरुनी छोरी पालेर के काम गर्छ?
के हो, के कारण?
एउटा सल्लाह गर्नु पऱ्यो, भोलि भाइले भनेन भन्न पाउँदैन तिमी।
के कुरो हो भन्न।
अब कुलको जेठो बाटो तिमी नै हो, तिमीलाई सोधेर मात्रै काम गरेको छु, छोरीको बिहे गर्ने मैले।
के भन्छ, यति सानै उमेरमा छोरी बिहा गर्छन्?
के को सानो हुने हो, तरुनी भइसक्यो। अब भोलि खुरुक्क हिँड्यो भने तिम्रो हाम्रो इज्जत कहाँ जान्छ?
त्यही त यो ग्यासमा कहिले डाँडाहार पाउँछ, कुरो इज्जत होला।
अनि अब दायाँ बायाँ कुरो होइन, बिहा पठाइदियो आनन्द, अलिकति पैसा खोजिदेऊ। अब छोरीको बिहे त्यसै भन्न, बाँकी कुरो भोलि गरौँला।
यस्तै होला, आँटिसकिन्छ अब।
तिमीले नगरे कसले गर्छ? त्यसै दाइ घर सुख पाइन्छ, पैसा अलिअलि त चाहियो नि। तिम्रो पनि इज्जत जान्छ। हेर, बाँकी कुरो भोलि गरौँला, कुरो यति हो। अरू छोरी पालेर के काम गर्छ?
यो डोरी नखेलेको पनि कति भएछ, गाँठै परेर बसेर कति भयो डोरी नखेल्न नपाएको। सानी होइन र यो? सानी त हो नि। सानी, ओ सानी, आइज हामी डोरी खेल्ने। आइज न आइज, एकछिन मात्रै हो कि। हेर हेर हेर, ल ल नखेल, कति न कसैको नभएको उसैको लाज छ, मलाई त छैन बा, म त खेल्ने हो। हामीले कति भइसक्यो नखेलेको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
मान्छेलाई कुन त टेन्सन भइरहेछ यहाँ छोरीको। होइन के को बुरु बुरु गर्दै बच्चै भन्दा चाहिँ क्या तरुनी भइसकेपछि आफ्नो ज्यान हेरेको छ, बुरु बुरुको बिहा छ, बुरु बुरुको बिहा छ। गाउँले थाहा नपरेर मात्रै हो, नाक काटिसकेपछि यहाँ ग्याल्सम्म अनुहार हेर्न नआउने बनाइदिए।
भन्दैछु त गल्ती भयो, अबदेखि यस्तो गर्दिनँ भनेर कति एउटै कुरा भनिरहनु भयो।
चित्त नबुझ्ने काम गरेपछि भन्दैन। अब अरू कुरा होइन, सुन, तैँले पनि सुख पाउँछस्, एउटा तँलाई बिहे गरेर पठाइदिन्छु।
नाइ, गर्दिनँ म बिहे।
तेरो बाउ म कि मेरो बाउ त? यो मेरो घरमा बसेपछि मैले जे भन्नु त्यही हुन्छ। जागेर कुरो गर्ने होइन, त्यो बिहे नगरेर त्यो चिन्ने मान्छे नचिन्ने मान्छे पहिला जानलाई
भनिसके त गल्ती भयो, खालि एउटा कुराले किचकिच गरेको छ, गरेको छ।
चिल्लो नबोल्ने काम गरेपछि सयपल्ट पनि भन्छ। रोएर ठुलो पाइन्छ भने होला, रोए पनि नरोए पनि बिहे त गर्ने हो गर्ने हो। तरुनी छोरी पालेर भोलि हाम्रो इज्जत नुकुरो छैन।
अघि भर्खरको परालेको कस्तो फोहोर पारिसकेछ भनेको। कति हाँसेका त्यस्ता खालको बानी एकै झट्टै मारिदिन्छु सबैलाई अहिले।
एकछिन यता आइज न, एकछिन यता आइज।
कस्तो आँचेर के भयो? किन कस्तो गर्दै थिए? के भयो?
हेर्न, मेरो त बिहे गरिदिने रे।
बिहे रे? कसले भनेको?
बाले भन्नुभएको कुरा पनि छिटो फानो गरेर आइसक्नु भयो रे।
ओहो, अब त बिहे खान पाइन्छ क्या हो? होइन र, त्यही भएर भाइको रिस नि। अनि गर्दैन त के गर्छेस्?
नजिस्किनु भने त पनि त्यति बेला त मेरो बुद्धि पुगेन कि। अब त म पढ्छु, आफ्नो खुट्टामा उभिन्छु अनि मात्र बिहे गर्छु।
गएर बालाई भन्न त।
मान्नु पर्यो नि त, तँलाई त थाहा नै छ नि हाम्रो बाको बानी, आमाले किन हामीलाई सानै उमेरमा छोडेर जानुभयो भनेर।
ल ल नरो, काकालाई म गएर सम्झाउँछु नि।
मान्नु पर्यो नि त नि, मैले बिहे गरेन भने त मरिदिन्छु भन्नु भएको छ। अनि फेरि हेर त, बालाई केही भयो भने मेरो सानो भाइ बहिनीको के हुन्छ?
चिन्ता नलि, काकालाई गएर म सम्झाउँछु, मान्नु भएन भने बा क्लबलाई ल्याएर पनि सम्झाउँछु। त्यति गर्दा नि मान्नु भएन भने प्रहरी चौकीमा फोन गरेर भए पनि त तेरो बिहे त रोकिहाल्छु नि।
साँच्चै?
तँलाई मेरो विश्वास लाग्दैन? अनि सकिन्छ भाइ त। ल अहिले चाहिँ घर जा ल, म यति काम सकेर आइहाल्छु।
ला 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 ला।
चिन्ता नलि है। फेरि फोहोर पारिसकेछ। यिनीहरूलाई त मारिदिन्छु म। यिनीहरू त नछोपी भएन।
यत्रो पिलो ए हर्के चाचाले जिउँदो भइन्जेल मलाई सुखले बस्न चाहिँ नदिने नै भए। यता जा तोले उतो गर, कुन दिन बुढा भावुक भएर मेरो सट्टो टोइलेट गइन गइन भन्न बेर लाउँदैन। ए पिलो पनि फेरि अप्ठ्यारै ठाउँमा चाहिँ किन आउनु पर्ने हो? ए साह्रो घाम लाग्यो। ए बा बा, म त निम्तो दिन आएको है। यो हर्केको कान्छो छोरा भक्तेको बिहे माथिल्लो गाउँको दिनबहादुर किच्चटी छोरी रूपासँग गर्ने रे। ल अँ निक्वर्सी ल आए आउनु नआए नआउनु, मेरो त निम्तो पुऱ्याउने काम हो। आफू त गइन्छ पिलो आएको भने सधैँ नाच्ने हो। ओइ केटा स्कुलबाट आयो अहिले। त्यो के अरे बाबालाई बखते चाचाले निम्तो गएको थियो, भक्ते दाइ चिन्छ है, निम्तो पठाएको भन्नु ल। है।
छिटो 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 ए जन्ती।
ल ल ल ल, जन्तीहरूलाई भोज यता, बेहुलालाई उता पठाइदिनु है, भोज यता, भोज।
बेहुला उता बेहुलीतिर जाऊ।
बेहुलीतिर।
हामी भोज खाने यता यता।
भक्ते म नि आऊ।
लाइन लाग है भोज खान।
तपाईँहरू सबैले मेरो बिहे भोज खाएर जानु होला।
हुन्छ हुन्छ, बिहा भोज खाने हो। यिनीहरू त कस्तो जुथै रहेछ।
तिम्रो आएर लाइनमा बसिरहेको छु, तिम्रो लाइनमा बस्न खोज्छ।
कस्तो खटेका त नि यो दिलबहादुर दाइले हाल्दा थाला मात्रै छ। पर्दैन एकमा माटो माटो छान्न पर्यो।
चाहिने हो।
भोज खाने लाइनमा बस्छ न धाला त। माटो त मिठो त मिठो।
दाँत सबै झरिसकेपछि त्यहीँ थोकै मलाई।
ए सब चुपचाप। ए ए ए, कहाँ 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 कहाँ, कता कता? कोही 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 बाटो हुन खोज्ने होइन है, कोही बाटो हुन नखोज्ने।
सर म त झुक्किएर आएछु, त्यो बाह्र कस्तो हाल्नु थियो, म पुगेर आएँ।
बढी नबोल्नु, धेरै बाटो हुन खोज्नु भयो भने तपाईँको निवारण म यहीँ गराउँछु।
यो त भइसक्यो।
यता बढी बोल्नुहुन्छ, बढी बोल्नुहुन्छ।
थाल के भयो? थाल यहाँ के भयो?
यहाँ बाल विवाह भइरहेछ, त्यसकारण तपाईँहरू यहाँ बाल विवाहमा संलग्न हुने सबैलाई अब कानुन अनुसार कारवाही हुन्छ। कोही बाटो हुन खोज्नु होइन। अनि तपाईँहरू चाहिँ जन्ती पर्सिन आउनुभयो होला होइन? मुसु मुसु हाँसेर तपाईँहरूलाई अब कहाँ लर कसरी के पर्साउने भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। अनि सुन, बढी नबोल्नुहोस् तपाईँ बढी नबोल्नुहोस्, लाइन लाग्नु।
म त झुक्किएर।
अनि यहाँ भएका यो जन्ती बाउ आमा बेहुला बेहुली बाजा बजाउने पण्डित लमी यो हेर्न आउने रमिते सबलाई लाइन लाएर ल्याउनु। कोही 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 बाटो हुन नखोज्नु। बेहुलो खोइ, बेहुलो खोइ,
यो भौते त ठुलै भइसकेको थियो बाप।
बेहुलो खोइ,
भक्ते
यो खाँदै जाने हो।
हरामी
भक्ते
खोइ, बेहुलो खोइ, बेहुलो।
मेरो भाइ भक्ते
भौतेले खतायो नि।
अब ल ल ल ल, बढी नबोल्नु, बढी नबोल्नु, बढी नबोल्नु।
यहाँ त तेरो हामी मात्रै जानु मुर्दा।
अब तपाईँहरूलाई बाल विवाहमा संलग्न भएको आरोपमा कानुन अनुसार दण्ड सजाय हुन्छ। चुप लागेर कोही बाटो हुन नखोज्नु।
अलि यो घाँटीको माटो त निल्न पाए हुन्थ्यो। घाँटीमै अड्काएर लानु भयो नि। बर्बाद पार्यो यो भौतेले।
नेपालको संविधान मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष नपुगी विवाह गरे या गराएमा स्वत विवाह बदर हुनेछ। साथै कसुर गर्ने जो कोही व्यक्तिलाई 3 वर्षको